पैसा कमाउने बारेमा जो कोही कुरा गरिरहेका हुन्छन्, जागिरदेखि लिएर सानोतिनो व्यापार गर्न समेत सुझाव आइरहेका हुन्छन्, तर सायदै कसैले तपाईलाई खर्च गर्ने तरिकाबारे सुझाउँछन् होला। सही वित्तीय व्यवस्थापनमा यो जरुरी छ कि तपाईँ आफ्नो खर्च गर्न व्यवस्थापन गर्नुहोस्। यो बुझ्नुहोस् कहाँ पैसा खर्च गर्नुपर्छ र कहाँ खर्च गर्नु हुँदैन। पैसा खर्च गर्न सिक्दा तपाईँलाई आफ्नो पैसाको अधिकभन्दा अधिक प्रयोगको सुझबुझ हुन्छ। यसले तपाईँलाई खुसी पनि प्राप्ति हुन जरुरी हुन्छ। आउनुहोस् पैसा खर्च गर्ने 5 तरिका बारेमा बुझिराखौँ। सबैभन्दा पहिले त यो जरुरी छ कि तपाईँ आफ्नो आवश्यकताहरू आफ्नो तलबबाट पुरा गर्नुपर्छ, तर तपाईँको चाहना पुरा गर्न तलब बाहेक हुने अतिरिक्त कमाइलाई प्रयोग गर्नुहोस्। जस्तै लाभांशबाट प्राप्त रकमबाट कुनै होलिडे प्लान गर्नुहोस्। यदि कुनै प्रपर्टीबाट भाडा आउँछ भने त्यसलाई कपडा, मोबाइल आदि खरिदमा खर्च गर्नुहोस्। यदि तपाईँ पार्ट टाइम काम गर्नुहुन्छ भने त्यहाँबाट प्राप्त रकम आफ्ना चाहना पुरा गर्न खर्च गर्नुहोस्। जुन पैसा सिधा तपाईँको तलबसँग जोडिएको हुँदैन त्यसलाई खर्च गर्न सजिलो हुन्छ। धेरैजसो मानिस आफूभन्दा आफ्नो परिवारको खुसी पुरा गर्न चाहन्छन्, आफ्ना चाहनालाई भने भित्रै दबाउँछन्। तर हामीले आफ्नो परिवारका साथै आफ्नो खुसी पनि पुरा गर्नुपर्छ, किनकि कमाउने तपाईँ आफैले नै हो भने आफ्नो चाहना पुरा गर्ने सोच पनि तपाईँले नै राख्नुपर्छ। यदि तपाईँ आफ्नो चाहनालाई बलिदान दिनुहुन्छ भने भविष्यमा पछुताउनुको विकल्प हुँदैन। त्यसले भविष्यमा पछुताउनुभन्दा वर्तमानमा रमाउनु उचित हुन्छ। जब तपाईँ परिवारको साथ कतै जाने वा पैसा खर्च गर्ने अवस्था आएमा कुनै सम्झौता नगर्नुहोस्। यदि तपाईँको परिवारलाई कुनै होटलमा गएर खाना खानु छ तर तपाईँलाई त्यो ठाउँ सही लाग्दैन भने परिवारको खुसीका लागि सम्झौता नगर्नुहोस्, किनकि परिवारको खुसी एकातिर र अर्कोतिर आफ्नो खुसी र चाह पनि जाहेर गर्नुहोस्, किनकि आफूलाई इच्छा नलागेको ठाउँमा गएर गरेको खर्चले तपाईँलाई खुसी भन्दा पनि पीडा दिन्छ। त्यसैले जहाँ जाँदा वा खाँदा तपाईँलाई सन्तुष्टि मिल्छ त्यहीँ गएर पैसा खर्च गर्नुहोस्। प्राय सबै अभिभावक आफ्ना बालबच्चाका लागि सम्पत्ति जोड्न र धेरै धनराशि जम्मा गर्न चाहन्छन्, तर यो गलत सोच हो, किनकि भविष्यमा हुनसक्छ तपाईँका छोराछोरीलाई तपाईँले सञ्चय गरेको धन नै आवश्यक नपरोस्। त्यसैले आफ्नो कमाइको एउटा हिस्सा मात्र आफ्ना बालबच्चाका लागि खर्च गर्नुहोस् र आफ्नो भविष्यको सुखद जीवनबारे सोच्नुहोस्। तपाईँले पैसा खर्च गर्दा बारम्बार आफ्ना छोराछोरीलाई नसोध्नुहोस्। उनीहरूलाई पनि यो महसुस नगराउनुहोस् कि आफ्ना अभिभावक पैसा खर्च गर्नु अघि हामीलाई सोध्छन्। ध्यानमा राख्नुहोस् कि तपाईँले कमाएको पैसा तपाईँकै हो र तपाईँले कमाएको पैसाको महत्त्व तपाईँलाई भन्दा बढी कसलाई थाहा होला र। यो जरुरी छैन कि तपाईँले कमाएको पैसा तपाईँ र तपाईँको परिवारको लागि खर्च गर्दा मात्र सन्तुष्टि मिल्छ। तपाईँ आसपासका गरिब मानिस र पैसाको आवश्यकता महसुस गरेकाहरूमा आफूले कमाएको पैसा बाँड्दा पनि सन्तुष्टि प्राप्त हुन्छ। यसले तपाईँलाई खुसी प्राप्त हुन्छ भने गरिब परिवार पनि सहयोग प्राप्त भएकोमा खुसी हुनेछन्। तर यति कुरा याद राख्नुहोस् कि सहयोग स्वरूप दिएको पैसा फिर्ता हुने छैन।